Hello, bom dia, Jai Masih from Portugal. सबैलाई फेरि पनि होइन, फेरि पनि दिएन।
हेलो गाइस, सबैलाई जय मसीह र नमस्कार। सबैलाई पुनः आजको यस सुन्दर बिहानीको दिनमा र यो नयाँ भ्लगमा स्वागत छ।
दाइकोले भेटिहाल्छ।
भेट्छ भेट्छ।
दुइटा हो नि कहाँ, अनि आजभन्दा एउटा होइन नि।
आशा गर्दछु तपाईँहरूले यो भ्लगलाई एकदम रुचि साथ हेर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ र साथसाथै यसलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। तपाईँहरूको माझमा नयाँ नयाँ कन्टेन्टहरू ल्याउँदै तपाईँहरूलाई चाहिँ एकदमै दिन प्रतिदिन हामी प्रोत्साहित गर्नेछौँ, इन्टरटेनमेन्ट गर्नेछौँ। धन्यवाद।
आज त आउनु भएको त केही होला जस्तो छ।
यो खबर पनि छैन।
त्यो चाहिँ त्यस्तो हुँदो रहेछ।
ए अगाडि पछाडि ल।
भिडियो गर्दा गर्दा अगाडि पछाडि गर्दा यो हो नि त होइन, हाम्रो त गाह्रो कुरा छैन।
आइफोनमा त्यो सुविधा रहन्छ।
हेर्नुहोस्, तपाईँको आजको दिन चाहिँ
ल यता राख्नु लाग्छ र किन ठ्याक्कै यसरी बोल्न सजिलो हुन्छ र बहिनीले बोल्नु
होइन तपाईँ हो क्या, तपाईँ
ल अब कुरा गरौँ, के छ आजको, कस्तो लाग्दैछ दिनहरू, के हुँदैछ, रमाइलो दुःख सुख।
लिनु त पर्ने तपाईँलाई त्यो
मैले सरी है चस्मा लगाएँ है।
आउनु पऱ्यो।
हेलो गाइजहरू, हामी चाहिँ अब काममा जाँदैछौँ। गाइजहरू एउटा भन्छ नि गाइज, कस्तो टेन्सन भयो भने आन्दोलनमा जानु पाइनँ भनेर एकजना खोज्यो भयो कि गाइज कस्तो टेन्सन भइरहेछ, आन्दोलनमै जान पाइनँ, जेनजीको आन्दोलनमा भन्दै।
आजको दिन अलिकति घाम पनि घाम पनि भइरहेको छ।
आज घाम पनि घाम पनि भइरहेछ।
नेपालमा एउटा सानो गान थियो, सानसानोमा कति सायद यो गीत पनि गाउनुभयो होला भन्ने मलाई आशा लाग्दैछ। सानो उमेरमा घाम पनि घाम पनि स्यालको विवाह, कुर्ते जन्ती बिरालो भान्से मुसाफले स्वाहा भन्ने गीत सुन्नुभएको होला। आज त्यस्तै दिन भइरहेको छ यस पोर्तुगालमा।
ठिक छ।
मुसा स्वाहा।
मुसा अब बिरालो चाहिँ भान्से भएपछि मुसा स्वाहा भयो।
मुसाफले स्वाहा।
ठिक छ, केटाहरूलाई लगु लगु थाहा रहेछ, मान्छे मात्रै उमेर मात्रै कमका हुन्। अघि तिमीले भनेको अमोरा चाहिँ यो हो, तिमीले अनि उसले फोनमा भनेको चाहिँ आमोदोरा हो। अमोरा त यहीँ हो, आमोदोरा उता सिन्त्रा जाने बाटो
आमा तोरा चाहिँ कता? ए
रेगुलरतिर आमोदोरा। ल केही गफहरू गर्नु पऱ्यो नि, कुराकानी गफै छैन यहाँ,
क्यामेरा अगाडि आए सबैजना साइलेन्ट हुनुभयो झन् बुझ्यो, अरू बेला नर्मल कुरा भइरहेको थियो।
सबजना चुप लाग्ने अनि अरू बेला चाहिँ गफ गर्न खोज्ने अनि क्यामेरा एकछिन नबोलेर हुन्छ। खै हाम्रो एमआरबी होइन,
खै एमआरबी ब्रदर
भन्नुहोस् दाजु, तपाईँको आजको नयाँ भ्लगमा के भन्न चाहनुहुन्छ?
खै अब क्यामेरा अगाडि पर्छ होला, कस्तो गर्मी गर्मी भएछ।
अलिकति झ्याल खोले जस्तो गरिदिनु नि त्यसो भए।
एसी खोल्नु भन्न खोज्यो होला।
हाई गर्मी।
ल ठिक छ, ठिक छ। ल
पोर्तुगालको वेदर यस्तै यस्तै छ।
यही ठिक हो, कमसेकम हिउँदो परेको छैन। अनि के छ, गाना वाना गाउने हो कि केही कुरा, केही विषयमा कुरा गरौँ न त, आज देशको विषयमा कुरा गरौँ न त होइन। अब किनभने जल्दो बल्दो छ घटना चाहिँ, अनि देशको विषयमा बोलौँ अलिकति। अब अहिले चाहिँ अब बालेन, रवि, अब नयाँ पार्टी होइन, अब हर्क यिनीहरू नयाँ पार्टी गर्ने के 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 भनेर भन्दैछ। अब मैले पनि सोच्दै गर्दा त हुँदै गर्दा त सबै नयाँ नयाँ मान्छेहरू मिलेर चाहिँ एउटा पावर भएर बस्यो भने त्यो देशमा राम्रो अवस्था गर्न सक्छु कि भन्ने। किनभने एक्लै त सबैजनालाई मैले गर्न सक्छु भन्ने सोच छ क्या, मैले गर्छु मैले गर्छु भन्ने सबैजनालाई छ। तर हाम्रो देशको सिस्टम, संविधानको एउटा चाहिँ त्यो त्यसलाई के भन्ने, अब त्यो ढाँचा भनौँ न, त्यो चाहिँ अनि एकजनाले मात्रै गर्न सक्ने अवस्थामा छ त भन्ने हो नि त, त्यो छैन होइन।
अनि यो विषयलाई त नि हल्का सम्पाङले त हुँदैन भन्ने जस्तो कुरा आइरहेको।
खोइ
विचार मिल्दैन के मिल्दैन, दाजुभाइ त अलग अलग छुट्टिएर बस्छन् भने रवि हर्क मेरो सोच विचारै मिल्दैन भन्ने जस्तो कुरा पो गरिरहेको त।
त्यसो हुनु भनेको चाहिँ त्यो भनेको चाहिँ अब फेरि अब हामी नमिलौँ अनि भोलि हामी एकै एउटा एउटा पार्टीबाट उठौँ, मान्छे भाँडिन्छ, सबै मान्छे चाहिँ अनि तितर बितर हुन्छ। अनि फेरि त्यसरी नै गुटबन्दी गरेर के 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 गरेर उनीहरू एक दुईजना जितेर आउँछन्। पैसा खर्च गर्ने ठाउँमा के छ, काहीँ न काहीँ त पैसा त लुकिरहेछ, अनि उनीहरू जितेर आउँछ। बदमास मान्छेहरू भने होइन भने है, मैले फेरि चाहिँ कुनै पार्टीलाई चाहिँ एमाले काङ्ग्रेस माओवादी नराम्रो भनेको छैन नि, बदमास गर्ने पार्टीहरू चाहिँ भने तिनीहरूले चाहिँ अनि फेरि नराम्रो गरेर अरू कोही बदमासहरूले नराम्रो गरेर जितेर आउँछ, अनि फेरि अनि हर्क जस्तो मान्छेलाई चाहिँ अनि आउट गर्छ, अनि त्यो गर्छ। अनि त्यसपछि विचार नमिल्नेहरूले चाहिँ अनि एउटै भाषामा चाहिँ भनौँ अब देश बनाउनै पाइएन है हजुर, देशै बनाउन पाइएन है बालेन भनेर भेटेर पछि भने हुन्छ। अनि त्यसपछि अहिले चाहिँ नमिल्नु, भोलि पर्सि अनि सबैजनालाई चाहिँ चौकीमा जाग्छ। किनभने अहिले राम्रो गर्न खोज्नेहरूको लागि त नराम्रो चाहिँ जसले गर्न चाहिरहेको थियो उनीहरूको लागि त ऊ त दुश्मन हो होइन। भोलि चाहिँ त्यो दुश्मनहरू चाहिँ यदि पार्टीमा चाहिँ राम्रो भएर अनि उनीहरूको चाहिँ सरकार बन्ने हो भने त दुश्मनलाई त थुन्नेवालामा छ, तैँले हाच्छिउँ गरिस् भनेर पनि थुन्न सक्छ। अनि त्यतिखेर चाहिँ अनि जेलमा बसेर हामी त मिल्न सकेनौँ है हजुर है मितज्यू भनेर बसे हुन्छ। अनि त्यही गर्न खोज्यो होला।
फेरि ऊ इलेक्सनमा नजाने भन्ने कुरा गरिरहेछ भाइ।
एमाले
त्यो त एमाले हो इलेक्सनमा अब, किनभने कता कता जित्दिनँ कि भन्ने पनि लाग्यो होला। अनि अलरेडी उनीहरू त अब दोस्रो ठुलो पार्टी भएर बसिरहेछ, दोस्रो ठुलो पार्टी भएर बसिरहेको बेलामा अनि पछि चाहिँ जाँदै गर्दाखेरि इलेक्सनमा गयो भने पनि जित्न त जित्ला, 4, 5, 8, 10 सिटहरू जित्ला, तर त्यतिखेर चाहिँ उनीहरू चाहिँ पहुँचमा हुन्न क्या खासमा। अनि अवस्था त उनीहरूले अब बुढाहरू अलिअलि चाहिँ त्यो दूरदर्शी पनि रहेछ भन्ने पनि बुझिन्छ, किनभने उनीहरूलाई केही पनि थाहा भइसक्यो भने भोलि पर्सि अहिले पनि हामीलाई थुन्ने हो, अब इलेक्सनमा गइसकेपछि पनि आफ्टर इलेक्सन चाहिँ हाम्रो पावर कम हुन्छ, अनि हामी विरुद्ध चाहिँ त्यो सबै कुराहरू चाहिँ फेरि निकालेर हामीलाई थुन्न सक्ने, हामीमाथि कारवाही गर्न सक्ने भन्ने चाहिँ उनीहरूले त्यो कुराहरू चाहिँ अहिले नै चाहिँ उनीहरूले एउटा मेन्टालिटी चाहिँ बुझेर अनि बरु इलेक्सनमा नजाने त्यो गर्नु खोज्यो। तर त्यसरी हुँदैन, किनभने अहिलेको अब सरकार चाहिँ यदि त्यही मान्छेहरू नै फटा मान्छेहरू थियो भने चाहिँ तिनीहरूले त्यो बनाउन मिल्थ्यो, गर्न मिल्थ्यो। अब सरकार चाहिँ यतिखेर चाहिँ जेनजीको सरकार भएकोले गर्दाखेरि माहौल चाहिँ त्यस्तो हुँदैन। केही छ विषय, केही भन्नु मन छ भने हाम्रा चाहिँ साथीहरूलाई भन्नु है यो विषयमा।
पार्टीको पोलिटिक्सकै कुरा हो त्यसकै कुरामा कुरा गर्दैछ। फेरि इलेक्सनमा नजाने, फेरि तर उसको लागि चाहिँ लड्ने भन्दैछ अरे। यो के पार्लियामेन्टको
संसद पुनर्गठनको लागि
पुनर्गठन त्यो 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 भनाइ मात्रै हो, त्यो त्यस्तो गर्नु, त्यो गर्नु राम्रो होइन।
काम गर्छ त फेरि पहिला त्यो सिस्टमले काम नगरेको फेरि अब त्यही बनाउनु त फेरि केही नै भएन नि, काम लाग्ने कुरै भएन।
त्यो के भयो, जेनजीको आन्दोलन पुरै पानीमा गयो,
त्यही
त्यो त्यसले त केही पनि औचित्य राख्दैन।
त्यो हुन सक्दैन। फोन आइहाल्नु भएको छ क्या र?
सब।
आउनुभएछ।
त्यो त जान्छ, फोन त आउँछ जान्छ। अब देशको कुरा भइरहेछ यहाँ,
के होइन भइरहेको क्या?
काट्या छैन, भिडियो काटेको छैन। अब सबैजनाले चाहिँ मलाई लाग्दै गरेको कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने हिजो देशहरू चाहिँ 2200 र 2300 राज्यमा थियो होइन, त्यतिखेर नराम्रो थियो भन्ने हो त होइन नि त।
हजुर
त्यतिखेर पनि केही न केही ठाउँमा केही न केही त उनीहरूले गर्दै थियो नि त। अनि जब मान्छेमा एउटा विकास आयो, एउटा विवेक आयो भनौँ न, अनि हामी त योभन्दा पनि बेटर गर्नुपर्ने रहेछ भनेर अनि देशहरू चाहिँ एकै ठाउँमा मर्ज हुन थाल्यो। कमसेकम त्यो 2200 2300 पनि गर्दै गर्दाखेरि कोही न कोहीले त राम्रो बनाएको थियो नि त, त्यसले गर्दाखेरि अनि फेरि अर्को स्टेपमा जान सक्यो होइन। अनि आउँदै आउँदै गर्दाखेरि अब पञ्चायत कालहरू निक्लियो, अब पञ्चायतकाललाई पनि नराम्रो भन्ने होइन कि पञ्चायतकाल त्यतिखेरको लागि बेस्ट थियो होइन। अनि अब मैले भन्दै गर्दा एक्ज्याक्ट मैले टाइम डेटहरू नभनौँला, तर रियालिटी चाहिँ के भन्दाखेरि यही हो। त्यसपछि फेरि अब राणा शासनहरू आयो, राणाकाल भन्दै गर्दाखेरि त्यो नराम्रो थियो त थिएन नि त, राणा पनि राम्रै आयो होइन। हिजो 2200 2300 राजाले उ गरे आयो, त्यसपछि चाहिँ अनि के अरे अनि एउटा चाहिँ स्टेप वाइज चाहिँ त्यो देश त बन्दै गयो नि त। अब यो पछिल्लो समय जेन्जीहरू आउँदै गर्दा जेन्जी आउँदै गर्दाखेरि पनि अब एकैचोटि जेन्जी मात्रै हुनु चाहिँ देश हो त होइन नि त। अहिलेसम्म त यो गणतन्त्र भन्दै गर्दाखेरि होइन, अनि यो पछिल्लो समय योसम्म ल्याउनेहरू पनि राम्रै छ क्या, नराम्रो होइन होइन। अनि देशले खोज्ने भनेको जहिले पनि नयाँ कुराहरू खोजिबस्छ देशमा चाहिँ। अब पञ्चायतकाललाई किन मान्छेले चाहिँ उ गर्यो, राजालाई किन हटायो भन्दै गर्दा राजा पनि नराम्रो थिएन नि त, त्यो समयसम्म राजाले गरेको ठिक थियो क्या। अब त्यस पछाडि चाहिँ फेरि फेरि देशले चाहिँ नयाँ कुरा खोज्दैछ, समाजले नयाँ कुरा खोज्दैछ भन्दै गर्दाखेरि यो पार्टीहरू पनि नराम्रो थिएन, पार्टीहरू पनि राम्रो छ, तर अब त्योभन्दा पनि बेटर खोज्यो, त्योभन्दा बेटर चाहिँ पार्टीले गर्न नसकिसकेको अवस्थामा चाहिँ जेन्जीहरू आयो।
हजुर
अब उनीहरू नराम्रो भएको होइन कि जेन्जीहरू चाहिँ बेटर अझै राम्रो गर्छु, बेटर डेलिभरी गर्छु भनेर उनीहरू आइरहेछ। भनेपछि जनताको माग सधैँ नयाँ हुन्छ। केही समयपछि हुनसक्छ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि जेन्जीहरू पनि पुरानो लाग्छ, त्यसपछि नयाँ आउँछ के होइन, नयाँ चाहिँ आउँछ। हो, नयाँ आउँदै गर्दा पुरानोले चाहिँ नयाँ कुराहरूलाई खासमा स्वीकार्नुपर्छ, यो चाहिँ उनले बुझ्नुपर्छ क्या, यो कुरा चाहिँ उनीहरूले बुझ्नै पर्छ, नयाँलाई एक्सेप्ट गर्नै पर्छ, किनभने त्यसो नगर्ने हो भने देश विकास हुँदैन। अनि अब सुनिँदै गरेको थियो होइन, यही हाम्रो सामाजिक सञ्जालमै नेताहरूले भन्दै थिए, अनि पुरानो राजनीतिमा चाहिँ विचार चाहिँ बुढो हुन्छ, मान्छे पुरानो बुढो हुँदैन। अनि यदि उसँग चाहिँ नयाँ गर्ने सोच छ, चाहना छ भने चाहिँ ऊ चाहिँ सधैँभरि यङ हो, युवा रहन्छ भनेर त्यहाँ भन्दै थिए होइन। हो, यो कुरालाई हामीले चाहिँ पनि भन्नुपर्छ। तर अहिले यतिखेर चाहिँ हाम्रो यङ भन्दै गरेको नेताहरूले चाहिँ नयाँ कुराहरू सोच्न सक्यो त भन्ने कुरा हो नि त, उनीहरूले त्यो कुरा गर्न सकेको छैन नि
हजुर हजुर,
होइन। के भन्नुहुन्छ खै?
अपग्रेड हुनु पऱ्यो क्या त, अपग्रेड। यो नोकिया जस्तो हुनु भएन, सामसुङ आइफोन जस्तै हुँदै जानु पऱ्यो क्या।
हो,
नोकिया जस्ता जस्तै बसेर अपग्रेड नभएर कस्तो भयो।
चलेन।
अब सामसुङ हेर्नुहोस् कहाँ पुग्यो, आइफोन कहाँ पुग्यो। जमाना अनुसार बदलिँदै जानु पऱ्यो। अब एआई सिस्टम आउँदैछ, त्यो हुनु पऱ्यो। राजनीतिमा पनि त्यस्तै भएन भने गाह्रै हुने रहेछ।
अब हामी लगभग लगभग हामी विदेशमा बसे पनि अब यो कुराहरू चाहिँ सोचहरू हाम्रो आइरहेछ भन्दै गर्दाखेरि अब अरूलाई पनि, अब साथीहरूलाई अरूलाई पनि अब यो आउनुपर्ने हो जस्तो लाग्छ होइन। अब खै अब कसरी के भन्ने यो कुराहरूलाई चाहिँ अब अचम्म लाग्ने कुरा। अनि अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यो हामीले भिडियो गर्दै गरेकोले गर्दाखेरि अलि अनौठो नलागोस्, कस्तो एउटै फ्रेममा जस्तो पनि नहोस् होइन, यसो बेला बेलामा घुमाइदिइराख्ने पनि गर्नु पऱ्यो। के भन्छौ भाइ? अलिकति अब त्यो अगाडिबाटै घुमाइदेऊ त, यस यही मोटरलाई घुमाइदेऊ त।
त्यसरी चेन्ज गर्ने बेलामा भन्छ कि स्टप भइन्छ कि
सायद हुनसक्छ।
अस्ति त्यस्तै केही भयो। अब यो कस्तो भइरहेछ उतै अगाडि घुमाइदेऊ, किनभने फेरि एक्ज्याक्ट थाहै हुँदैन कस्तो छ भनेर।
राम्रो त पछाडिबाट आउँछ नि त।
राम्रो चाहिँ त्यसरी आउने हो, तर त्यो कुनै भएछ नि सिधा भएछ त्यो अलिक कोल्टी परेर उतापट्टिको साइडको चाहिँ थिच त
हिजो फेरि झन्डै गोप्रो किन्दैन हेर्नुहोस्, ड्रोन पनि झन्डै किन्दैन।
अलिक सिधा गर्नु, अझ फेरि धेरै थिच्यो।
गरम।
ल अब यतापट्टि घुमाऊ, त्यो चाहिँ उ त्यो क्यामेरामा थिच्छ। तर भतिजसँग हिजो कुरा गर्दै गर्दाखेरि यसबाट खिचेको चाहिँ क्वालिटी भयो भन्दै थियो।
यो फोनबाट लिएको चाहिँ क्वालिटी छ अङ्कल भन्दै थियो।
अनि क्वालिटी छ नि। अनि S24 ultra पो त 25 राम्रो क्यामेरा त।
त्यही हो, पछिल्लो समय एउटा देशमा अब राम्रै होला भन्ने आशा चाहिँ लाग्दैछ। अब थाहा छैन, सबैजना मिलेर गऱ्यो भने त राम्रै हुने हो।
सबैजना फेरि हामी यहाँ सबैजना धेरै धेरै बोल्ने परिखाले। दाइ चाहिँ अलिक कम बोल्नुहुन्छ, अरू त फेरि म पनि त्यस्तै बोले बोले गर्छु।
म चाहिँ अलि लजालु स्वभावको भएर नि हो।
यता झन् बहिनी झन् बोलेको बोले गर्नुहुन्छ।
माइक कोसँग छ माइक?
माइक बहिनीसँगै हो, झन् धेरै बोल्ने मान्छेलाई दिएको माइकै लजाइसक्यो।
एकजनाले समाउनु न, बोल्ने मान्छे समाउनु त।
दिनु दिनु हजुर, तपाईँ बोल्नु भएन, दिनु तपाईँ
बोल्नु होइन त त्यहीँ राख्नु। म अब के भन्नु, अब हिजो भनेपछि ए हिजोको भ्लगिङ भयो दाइ,
दिनु न। हिजो हालिसक्नु भएको त
हिजोको एपिसोड त भइसक्यो नि होइन?
भइसक्नु, उहाँले अपलोड गरिसक्नु भएको।
हिजो मैले मेरो छुट्टै चाहिँ गरेँ, तर त्यो अस्ति बनाएको चाहिँ हालेको छैन क्या, त्यो चाहिँ हाल्नै भएको छैन। त्यो चाहिँ अलि स्पेसल गरेर हालौँला भनेर त्यो कुरेपछि त्यो यताउता यताउता भिडियो भएको भएर मैले गरिनँ। तर यसबाटै मैले एउटा खिचेर अनि मैले ट्राई गरेँ, अनि यसो अलिअलि कोसिस गरेँ भनौँ न, ठिकै छ।
हजुर,
यसरी क्लिप क्लिप हाल्नुपर्छ कि त दिनैभरिको पुरा यस्तो रेकर्ड हुन्छ नि। अब क्लिप हाल्ने बिहानको एकछिनको, बेलुकाको, दिउँसोको सबै जोइन गरेर एउटा डेली भ्लग हाल्नु
सबै जोइन गरेर
अहिले त्यस बेला पज गराइदिएर होइन। हामी चाहिँ रेस्टुरेन्ट पुगिसकेछौँ र अब गाडी रोक्नुपर्ने छ। यो चाहिँ एउटा गाह्रो कुरामा पर्छ है, हाम्रोमा पार्किङ हुँदैन। वरिपरिका गाडीहरू पनि साइड लाएर हिँडिरहेछ है, यिनीहरू आयो भनेर होला।
गर्दै हुनुहुन्छ आज भोलि बजाउँदै हुनुहुन्छ, हरियो हरियो बल्दै रह त।
कस्तो कहिले हरियो कहिले रातो।
फुल घुमेन यार। ल यो पार्किङ पनि सिद्धियो। त्यही छोडिदिनु।
ठिक छ यो नि अन हुन्छ नि होइन?
अब हाम्रो तयारी भनेको चाहिँ
दुईटा दुईटा बोल्छ होला नि। ल है सामान
निकाल्नु भन्दा अब
निकाल्नु निकाल्नु सामान निकाल्नु, सामान निकाल्नु। ल ल म बोल्छु बोल्छु ल।
टिप लाउनु परेको होइन।
ल त्यो सागहरू त्यो पनि लिएर जाऊ, त्यो पनि लिएर जाऊ। सक्छ? सक्ने सक्ने मात्र लगा है। सक्छ तिमीले पनि? ल ल ल ल। हाम्रो रेस्टुरेन्ट चाहिँ यो हो। यो अहिले दिउँसो म राम्रोसँग देखाउँछु। ओके, चिसो चिसो छ। अनि रेस्टुरेन्ट छिर्ने बित्तिकै तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ भर्खरै मोमो त्यही झोलाभित्र छ। घुमाइरहेको रहेछ, रेकर्ड भइरहेको छ। त्यो चाहिँ बच्चाहरूलाई त्यो कम्प्लिमेन्ट्री दिने हो कि आउँछ अनि उनीहरूले दिइ पठाउने हो कि। ल यो चाहिँ यो स्याम्पेन होइन, भिनो स्पुमान्ते भनेर भन्छ, मेयो सेको यो चलाइरहेको छौँ। यो चाहिँ यो के अरे यो आल्यो को पेस्ट हो। यो चाहिँ आलुको पेस्ट भन्दै गर्दा लसुनको पेस्ट है। यो अब यो भाषाले चाहिँ अब अलिक गाह्रो बनाउँछ। अनि त्यसपछि यहाँ चाहिँ यो हामी चाहिँ अहिले पछि ढेँडो खानलाई हामीले ल्याइरहेछ होइन। यो पोर्तुगिजमा यसलाई चाहिँ फरिन्या भन्छ है, फरिन्या त्यो मिल्यो। यहाँ साग छ, यो नेपालमा धेरै महँगो पर्ने सागहरू छ है। यो चाहिँ पकाएर खाने हो यो।
यसलाई के भन्छ?
अरे
यो चाहिँ केमा युज गर्छ?
त्यहाँ धनियाँहरू के के छ होइन। अनि मोमो थियो नि, मोमो खोइ
यो चाहिँ के को लागि खानलाई हो?
खानालाई यो चाहिँ राम्रो हुन्छ भनेर। यो अभोकाडो भइहाल्यो, अवगात भन्छ, सजिलो छ भाषामा पनि। लारेन्जा भन्छ, यो चाहिँ सुन्तला, यो स्पेसली जुसको लागि चाहिँ युज हुन्छ। अनि यो चाहिँ बनाना, यहाँ पनि बनाना नै भन्छ। अनि सिन्योरा होइन, सिन्योरा भन्छ, तर अब हाम्रो गाजरलाई चाहिँ। अनि यो काँक्रा भइहाल्यो, यसलाई पिपिनो भन्छ। ल यिनै लगभग लगभग यिनै हुन् सपिङ हुन्छ आज। अनि यहाँ हामीले फ्राङ्गो उठाएको छौँ, मुराङ्गो, यसलाई स्ट्रबेरीलाई मुराङ्गो भन्छ। अनि ओइलहरू छ, यही नै छ है। हामी फेरि फेरि अनि अब यहाँ कामको तयारी गर्दै गरौँ है त। ओके, यो चाहिँ कामको तयारी हुँदैछ। बस सुरुवात हुँदैछ, तयारी हुँदैछ। अब यो तयारी गर्दै गर्दै गर्दाखेरि अनि बिहान आउने बित्तिकै ए तयारी हुँदैछ यतातिर, सबैजना आउनुभएछ है। अनि तपाईँले हेर्न सक्नुहुन्छ हामी चाहिँ नेपाली हौँ। अनि यो नेपाली कुराहरू चाहिँ हामीले भुल्नु मिल्दैन होइन। अनि सुसी आईको अनि यहाँ चाहिँ छ, अनि हाम्रो खुकुरी र नेपालको झन्डा है। अनि यहाँ चाहिँ लेखिएको पनि छ नेपाल भनेर। ल यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट रेडी भइसकेको छ। अनि अब सबैजनालाई खानालाई बोलाएको छु मैले, अलि लेट गर्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ है। तयारी हेर्नु है, तयारी यस्तो बबाल तयारी गर्नुभएको छ यहाँ फेरि।
फेरि अरू जस्तो नर्मल भएपछि सुसी माछा काट्ने बित्तिकै सुसीमा हालिँदैन क्या, यसरी सफा गरेर।
ल अलि एक्स्ट्रा गर्छौँ हामी। यो त सबलाई थाहा छ नि। बेलुकाको खानाको लागि ढेँडोको झोल तयार हुँदैछ,
यति खुर्सानी हाल्नु।
यता पेस्ट पनि तयार हुँदैछ।
चारजना पनि
सस्पेन्स भयो लाई।